भगवान बसेको रहेछ भनौँ न होइन।
उहुँ,
अनि त्यसले गर्दाखेरि चाहिँ अब प्रमु भाइले चाहिँ अब स्टिल गरेर अब अहिलेसम्म लगातारै नै गइरहेको छ। प्रमु भाइले धेरै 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 धन्यवाद दिन चाहन्छु म पनि।
उहुँ।
अब मेरो छोराले चाहिँ धेरै अब उसले चाहिँ जे होस् धेरै नै राम्रो गरेर लगेको छ, उसको गाउने उ गर्ने सबै राम्रो नै गरेर लगेको छ, त्यसमा चाहिँ म धेरै खुसी छु। अनि आफ्नो हुने अब मेरो चाहिँ धेरै अब माइतीहरू चाहिँ शेर्पा हुनुहुन्छ। अब जे होस् अब तपाईँहरूको भान्जा, अब कसैको नाति, कसैको अब दिदीबहिनी, अब सबैले मेरो छोराले भोट दिनुहोस् है भनेर मेरो अब माइतीहरूमा नि अब देख्नुहुन्छ होला मलाई नै होइन, सबै देख्नेहरूले मेरो तर्फबाट धेरै धेरै प्रसिद्धले भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र यति बेला हामी आइपुगेका छौँ बिर्तामोड स्थित रामजीको घरमा। राम लिम्बू पक्कै पनि यो एकदमै चिरपरिचित नाम हो। यदि तपाईँ भोइस अफ नेपाल हेर्नुहुन्छ भने भोइस अफ नेपालमा टप 4मा पुग्न सफल बिर्तामोड झापाका राम लिम्बूको घरमा यति बेला आइपुगेका छौँ हामी। तपाईँले दृश्यमा देखिरहनु भएको छ राम लिम्बूको घर देखिएको छ पछाडि भने अगाडि हुनुहुन्छ उहाँकै मम्मी। हामी उहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। मम्मी, यहाँलाई स्वागत छ।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै स्वागत।
आरामै हुनुहुन्छ?
आरामै छु
के गर्दै हुनुहुन्छ यति बेला?
म, यति बेला घरमै बसिरहेको छु, त्यतिकै अब के के गर्दै।
के छ अहिले, के कसरी बित्दैछ यहाँको दिनचर्याहरू बताइदिनुहोस् न थोरै।
दिन चले राम्रै बित्दैछ, राम्रै छ।
कतै केही कामहरू पनि गर्नुहुन्छ कि?
काम छैन, काम त मेरो त त्यही घरमा बस्ने मात्रै हो।
हाउसवाइफ हुनुहुन्छ है, घरकै काम गरेर बस्नुहुन्छ?
घरकै काम। अब म र नानी दुईजना छु हामी, आमा छोरा। अनि अब भाइ अब दाजुकै भोटको लागि कुदेको कुदेकै छ, अनि म चाहिँ घरमै।
म तपाईँलाई बधाई पनि दिन चाहन्छु होइन, राम लिम्बू यहाँको छोरा चाहिँ जो टप 4मा पुग्न सफल हुनुभएको छ द भोइसमा।
हजुर।
अब के छ, कतिको हेर्दै हुनुहुन्छ, कतिको भोटहरू गर्दै हुनुहुन्छ? भोट ल्याउने तर्खर जुन छ तपाईँहरूको होइन, एउटा चलेको होला राम लिम्बू जिताउँ अभियानै चलेको होला पक्कै पनि।
हजुर,
के छ, कतिको अघि बढ्दैछ यो अभियान?
अभियान एकदम बढिरहेको छ भनौँ न। अब सबैभन्दा उहाँको जजहरूलाई चाहिँ धेरै धेरै अब मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब किनभने अब मेरो छोरा चाहिँ त्यत्रो उसको इच्छा, उसको मनको चाहना अब लिएर जानुभएको रहेछ, अब गयो भनौँ न। अब उहाँ गएर चाहिँ अब पहिलो ऊ गरेर दोस्रोमा अब उहाँ चाहिँ फर्किसक्नु भएको थियो। अब उहाँको चाहिँ अब बाटोमा जे होस् भगवान् बसेको रहेछ भनौँ न होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब प्रमु भाइले चाहिँ अब स्टिल गरेर अब अहिलेसम्म लगातारै नै गइरहेको छ। प्रमु भाइले धेरै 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 धन्यवाद दिन चाहन्छु म पनि। अब मेरो छोराले चाहिँ धेरै अब उसले चाहिँ जे होस् धेरै नै राम्रो गरेर लगेको छ, उसको गाउने उ गर्ने सबै राम्रो नै गरेर लगेको छ, त्यसमा चाहिँ म धेरै खुसी छु। अनि अझै उसले राम्रो गरोस्, गरेर लैजाओस् भन्ने चाहिँ मेरो पनि चाहना त्यही हो।
चाहना छ।
अनि अब मेरो छोरैमा जित्नै पर्छ भन्ने पनि अब सबैको छोराछोरी कति अब मेरो छोराले त जे होस् हाम्रो अब एक बाबुआमाको पैसा एक रुपियाँ खर्च नगरिकन ऊ चाहिँ त्यहाँ पुग्यो भनौँ न। अब
अब जस्तो हामीले बुझ्दै गर्दाखेरि उहाँको इच्छा, उहाँ चाहिँ भनौँ फुटबलमा अलिकति इच्छा राख्नुहुँदो रहेछ र फुटबल प्लेयर भएर काठमाडौँसम्म पनि पुग्नु भएको रहेछ होइन।
हो नि।
तर पछिबाट फेरि उहाँ चाहिँ म्युजिक फिल्डमा फर्किनु भएछ।
हजुर,
कसरी यो चाहिँ, कसरी उहाँ त्यसरी टर्न हुनुभयो अर्कोतिर?
अब त्यो चाहिँ अब ऊ याम्फामा पुग्यो, यहाँबाट छनौट विराटनगरबाट छनौट भएर अब म चाहिँ याम्फा जाने भयो मम्मी, उतातिर अब भन्यो, अब हामी चाहिँ काठमाडौँ याम्फामा लाने भयो भनेर अब सबै गयो। अनि दुईजना दाजुभाइ नै गएको थियो जानु चाहिँ यहाँबाट। भाइ चाहिँ त्यतिखेर चाहिँ जिउ भरि त्यो खटिरा के को नि आएर चाहिँ ऊ चाहिँ फर्क्यो के, काठमाडौँसम्म पुग्यो फर्क्यो। राम चाहिँ बस्यो उता एक वर्ष बस्यो। अनि 8मा पढ्दै गर्दाखेरि बसेको, अनि 9को अब यता भाइ चाहिँ अब 9 एसएलसी दिनु आँटिसक्यो। अब ऊ चाहिँ अब उतातिर फेरि खुट्टा उ भएर बसिरह्यो। अनि भाउजूले भन्यो ल हुँदैन तेरो एसएलसी, अब भाइले एसएलसी दिनु आँट्यो, तिमी चाहिँ त्यहाँ बसेर हुँदैन भन्यो। अनि उहाँको सरहरूले चाहिँ हुन्छ हामी उपचार गर्दाखेरि हुन्छ नि भन्यो, ल पर्दैन पर्दैन यहाँ पढाइ छोडेर भनेर एकैचोटि नपढिकन उसले एसएलसी दियो होइन। तर नि ऊ फर्स्टै भएर आयो। उसको चाहिँ दिमाग चाहिँ एकदम राम्रो छ।
फर्स्टै हुनुभयो।
अनि मलाई चाहिँ धेरै खुसी लाग्छ उसले गरेको ऊ गर्दा पनि। अनि यसो जे होस् उसको इच्छा चाहिँ अब पुरा भयो भनौँ न उहाँले।
जस्तो उहाँको अब एक हिसाबले भन्नुपर्दा त उहाँको खुट्टा फ्र्याक्चर हुनु त राम्रो पो देखियो त यहाँ त होइन, यतापट्टि म्युजिक फिल्डमा आएर अहिले यहाँसम्म पुग्नु भएको छ नि त।
त्यही त अब कति चाहिँ अब भने नराम्रोको पछाडि राम्रो आउँछ भन्छ, त्यही नै होला।
हो,
अनि त्यहाँबाट अब फर्केपछि पछि अब ल अब के गर्ने कसो गर्ने भन्दाखेरि अब भाइ चाहिँ फर्निचरतिर सिकेर लाग्यो। अनि ऊ चाहिँ म चाहिँ मोमो पसल गर्छु नि, मलाई एउटा सानो सानो पसल गर्नु के अरे लगानी गरिदेऊ भनेर भन्यो। अनि त्यतिखेर चाहिँ अब ठेला बनाएर मोमो चाहिँ बेचेको। आएर यहाँ चाहिँ पत्रकारहरूले चाहिँ ए होटलमा भाँडा मोलेको, खर्लप्पै ऋणमा डुबेको भनेर हाल्छ। तपाईँहरू चाहिँ त्यस्तो गरेर त्यस्तो अन्यथा नहाल्नु होइन, ठिक ठिक अब सत्य कुरो मात्रै हाल्नु।
त्यो चाहिँ होइन है वास्तवमा।
अब त्यो भाँडा मोल्नु गएको चाहिँ होइन नि।
वास्तविकता के हो त बताइदिनुहोस्।
अनि उहाँको बुवा चाहिँ रिसाउनुहुन्छ, मलाई त नङ्गाइस् त नङ्गाइस् भनेर लक्ष्मणले गाली गर्दै थियो होइन। अनि होइन त्यस्तो कुरा अब कसले हालेछ, कसले कुन चाहिँ च्यानलले त्यसो गर्यो भने अब भाइहरू त होइन होला। अनि तर त्यस्तो नराम्रो कुरा चाहिँ नहाल्नु होइन, अब ठिक ठिक भएको कुराहरू चाहिँ अब बताउनु। तपाईँहरू आउनुभयो, अब हामीले कुनै गल्ती कुराहरू बोलेछ भने पनि त्यसले चाहिँ अब नराम्रो गरी नहाल्नुहोस् होइन, इस्यु नबनाउनुहोस्। अनि अब हामीले राम्रो कुरा मात्रै गरेको हुन्छ। अनि भाँडा मोलेको अरे, गल्ली गल्लीमा मोमो बेच्नु लगेको अरे भनेर चाहिँ त्यो एउटा बनाएको रहेछ क्या, कसले बनाएको त्यो, कहाँबाट त्यो फोटोहरू भेट्यो फेरि। अनि म त छक्क परेँ अस्ति सुन्दाखेरि। अनि
जस्तो अब मोमोसम्म चाहिँ बेचेको उहाँले होइन, जो स्ट्रगल गर्नुभएको छ, दुःख गर्नुभएको थियो।
मोमो चाहिँ बेचेको उसले पसल चाहिँ गरेको 2 वर्ष पसल चाहिँ 1 वर्ष गरे होला उसले। अनि त्यहाँबाट गरेपछि उही आशिष भाइ सँगसँगै अब कहाँ कहाँ प्रोग्राम हुन्छ अनि ल अनि राम जाउँ भन्छ। अनि दुईजनै अब हिँड्छ नि सँगसँगै, बेलुका बेलुका भएपछि कता कता गाउनु अब बोलाउनु हुन्छ जे त्यतिखेर पनि। अनि अब आज चाहिँ अहिले चाहिँ ऊ चाहिँ अब लगातारै माथि पुग्दाखेरि चाहिँ हामीले धेरै खुसी नै लागेको छ,
खुसी हुनुहुन्छ है अहिले?
खुसी छु।
अब के छ, रामजीले चाहिँ उपाधि जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
विश्वास त अब सबै जनताको हात हो। मैले अब मेरो छोरा फसेँ भनेर मैले बोलेकोमा हुँदैन। अब सबै जनताले जे होस् अब मन पराउनु भएको छ, विजय त हुन्छ नै होला जस्तो लाग्छ।
के छ अब फिनाले पनि नजिकिँदैछ होइन, यही शनिबार हुँदैछ फिनाले, त्यतातिर जाने केही योजना छ तपाईँको फिनाले प्रत्यक्ष हेर्नुको लागि?
आउनु भन्दैछ, आउँछु होला।
जानुहुन्छ?
हजुर,
अब अलिकति म पछाडि जान चाहेँ होइन, अलिक केही समय अगाडि अब यहाँको विवाह चाहिँ कति सालमा भएको थियो याद छ?
हाम्रो बिहा 43 सालमा।
43 सालमा भएको।
हजुर,
कसरी भएको थियो त्यो समय अलिकति सम्झिनु न। लभ म्यारिज हो या अथवा मागी हो, के थियो?
43। अब अर्को अर्को जातमा बिहा गर्नुको लागि त अब माग्ने त कसैले पनि आउँदैन नि, आफ्नो आफ्नो अब आफू आफै।
यहाँ शेर्पा हुनुहुन्छ,
म चाहिँ शेर्पा हो, मेरो माइतीहरू चाहिँ शेर्पा हो। अब अनि हिजो
ठिकै छ। अब जस्तो 43 सालमा विवाह गर्नुभयो होइन, विवाह बन्धनमा जोडिनु भयो। अब छोराछोरीहरू कतिजना हुनुहुन्छ त्यो थोरै भनिदिनु न।
मेरो चाहिँ 3 भाइ 1 बहिनी हो।
ए 3 भाइ 1 बहिनी भनेपछि अलिक राम र लक्ष्मणको जन्म चाहिँ कहिले भएको थियो?
52 साल चैत 11 गतेको
चैत 11 गते।
उहाँहरू जुम्ले हुनुहुन्छ है?
जम्ले हो। अनि
कति कति समयको फरक छ उहाँहरू?
5 मिनटको फरक होला हौ।
ए 5 मिनट ज्येष्ठ हुनुहुन्छ।
अब मलाई चाहिँ थाहा भएन, अब त्यतिखेर घरमै जन्मेको हो। अनि अरूले चाहिँ अब राम लक्ष्मण भनेर उसको बाजे बोजूले चाहिँ अघि दागो लाएर छुट्याइदिएको रहेछ। म चाहिँ अनि भरे अब अलास तलास भएर मलाई चाहिँ केही थाहा भएन। अनि थाहा नभएपछि अनि त्यतिखेर चाहिँ चैत 11 गते जन्मेको।
ठिकै छ।
अनि
अब जस्तो त्यो धागो यदि धागो नबाँधिएको भए रामको लक्ष्मणको छुटाउन गाह्रो हुन्थ्यो तपाईँलाई है?
गाह्रो हुन्थ्यो। तर उहाँको बोजूले चाहिँ बाजेले चाहिँ भन्दै थियो त्यो त दागो बाँधिदियो भनेर, त्यो चाहिँ सुनिरहेको छु मैले पनि होइन। अनि त्यहाँबाट अनि दुईजना चाहिँ त्यसरी छुट्याएको नि।
जस्तो जुम्ल्या भन्ने बित्तिकै अलिकति होइन हुन्छ नि त, अब त्यो प्रकारको एकदम उत्साह होइन, त्यति बेला तपाईँलाई कस्तो लागेको थियो मेरो छोरा दुईवटा जुम्ल्या छ भन्दाखेरि कस्तो लागिरहेको थियो, कसरी थाहा पाउनुभयो जुम्ल्या छ भन्ने कुरा चाहिँ?
जुम्ले छ भने त अब
तपाईँ त बेहोस अवस्थामा हुनुहुन्थ्यो होला नि त।
एकैचोटि अब जन्मेपछि थाहा भयो नि। पहिले त अब के के नि अब आफूलाई गाह्रो भइरहेको हुन्छ। अब यसो चेक गर्दाखेरि पनि खोइ त डक्टरलाई देखिन्छ भन्छ, देखेन त। अनि पछि अब जन्मे दुईवटा जम्ले। अनि
अब सुन्नमा आएअनुसार उहाँहरू दुईजना धेरै नै मिल्नुहुन्छ होइन, सेमै देखिनुहुन्छ, उस्तै नै।
सेमै छ, मिलमिलाप नि राम्रै छ।
तपाईँ बुबा आमा शुद्ध पनि झुकिनु भएको भन्ने सुनिएको छ हो यो?
झुकिन्छ नि। एकचोटि चाहिँ बिरामी भएको थियो लक्ष्मण चाहिँ। अनि राम चाहिँ गोल खेलेर आएर यसो गरेर चुल्हामा बसिरहेछ कि। अनि म चाहिँ अब त्यो चाहिँ साह्रै बिरामी, भोक पनि लाग्यो होला, अघिदेखि खाजा पनि दिएको छैन भनेर चाहिँ दुधहरू राखेर अनि अब चाहिँ दिनु पऱ्यो भनेको त। अनि राम आयो चुल्हाको छेउमा, भोक लाग्यो लु खाजा खाऊ, दुधहरू रहेछ त्यहाँ खाऊ भनेको त। अनि हुन्छ भनेर उसले त खाइहाल्यो क्या। अनि भरे एकछिन भएर त लक्ष्मण मम्मी भोक लाग्यो भन्छ। अनि के भन्छ अहिले भर्खर खाएको होइन भनेको त। अनि रामले आफै भन्यो मैले पो खाएको त भने क्या। अनि कस्तो रहेछ अघि भन्नु पर्दैन, भाइले झन् खाजा राखिदिएको त भनेर कराएँ कि मैले चाहिँ।
परिवारमा कहिलेकाहीँ झुक्किने गर्नुहुन्छ
अनि आफै हाँस्छ। अनि
त्यतिसम्म पनि झुक्किनुहुन्थ्यो। यो चाहिँ कति वर्ष अगाडिको कुरा होला यो?
त्यो चाहिँ त्यतिखेर त सानै थियो, 8-9 वर्ष हुँदाखेरिको हो।
अहिले त जे होस् अन्तर देखिन्छ, बढे बढे छुट्टिन्छ।
अहिले त अन्तर देखिन्छ। अब अलिक ठुलो भएपछि उनीहरू आफू पनि बुझ्ने भयो नि त, अब उसलाई यसरी राखेको मलाई यस्तो गरेर भनेर।
र पनि अहिले पनि उस्तै देखिनुहुन्छ होइन, कहिलेकाहीँ अहिले चाहिँ झुक्किनु भएको छैन?
छैन अहिले त झुकेको चिनिन्छ नि। अब रामको अलि लम्चो अनुहार छ, उसको अलि डोलो खालको छ।
ठिकै छ। अब भोइस अफ नेपालमा यसरी पुग्दै गर्दाखेरि होइन, जस्तो जस म्युजिकमा चाहिँ त्यति धेरै प्रगति नभएको त तपाईँ हामी सबैले देखिरहेका थियौँ पछिल्लो समय होइन। जस्तो अब रामजी चाहिँ विभिन्न ब्यान्डमा गिटार बोकेर हिँड्दै गर्दाखेरि त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, ए म्युजिकमा केही हुँदैन, यस्तो किन गरेको होला, त्यस्तो पनि भन्ने धेरै छन्, तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो?
मलाई चाहिँ अब त्यतिखेर त अब यसरी त्यहाँ पुग्छ भनेर त कसले थाहा र। अनि अब यसरी गिटार बजाएर नहिँड भन्थ्यो नि त, काम गर, त्यसरी बजाएर जहाँसुकै गएर हुँदैन, यसरी हल्ला गरेर हिँडेर हुन्छ भने अब बाबुआमाको भनाइ त त्यही त हो नि।
जस्तो तपाईँको मनमा चाहिँ छोरा के बनिदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो?
मेरो मनमा त उही नि, अब बाबुआमाको मन त विदेश जानु, पैसा कमाउनु, आफ्नो आफ्नो खुट्टामा उभिने काम गर्नु, त्यही त हो नि। अब यसरी गाउनु माथि पुग्नु भनेको चाहिँ अब त्यो चाहिँ छैन सोचमा, तर अचानक पुग्यो होइन।
जस्तो अब तपाईँ त पहिला होइन रामजीले चाहिँ गिटारहरू लिएर हिँड्दा, कतै गाउन हिँड्दा अथवा गाएर बस्दाखेरि तपाईँ किन यस्तो गरेको, के गरेको, यो टाइम वेस्ट होइन, बरु पढ भन्नतिर लाग्नुहुन्थ्यो नि त, कराउनु पनि भयो होला पहिला होइन।
त्यो त भएको।
अहिले के छ त्यो पछुतो लाग्छ कि लाग्दैन? बित्थामा कराएछु आखिर यहीबाट उसको अलिकति राम्रो भयो, माथिसम्म पुग्यो यही म्युजिक फिल्डबाटै भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ नि।
लाग्छ।
अब त्यतिखेर अब यस्तो यस्तो हुन्छ भनेर कसले थाहा होइन, अब थाहा हुँदैन। त्यही भएर पनि अब बनिन्छ नि। अब जे कुरा पनि अगाडि गरेको कमाएको राम्रो गरेको मात्रै अब आँखामा हुन्छ, त्यो अब फोकटै हिँडे जस्तै लाग्छ नि त त्यतिखेर त। अब बिग्रिन्छ, गीत नगाउनु भन्ने हुन्छ नि त। अनि अब त्यो त बिग्री त बाबुआमाले कसैले पनि भन्दैन, त्यही भएर नि अब
हजुर। जस्तो अब उहाँले होइन यो बिर्तामोड एरिया, झापा एरियामा गीत गाएर हिँड्दै गर्दाखेरि त यहाँ पनि त उहाँको धेरै फ्यानहरू छन् होला, धेरैले उहाँको गीत गायन मन पराएका होलान्। के छ तपाईँले कतिको सुन्नुभएको थियो उहाँलाई, कतिको बजाउन गीतहरू गाउन लाउनुहुन्छ घरमा चाहिँ पहिला?
घरमा त के गाउनु लाउनु, हाम्रो कान खाने गरी आफै गएर बस्छ नि।
ठिक छ, अब हामी यति बेला अन्त्यमा पनि छौँ होइन, हाम्रो लागि समय दिनुभयो।
हजुर
अब यति बेला धेरै दर्शकहरूले पनि हेर्दै हुन्छ र यो भिडियो पक्कै पनि रामजीसँग पनि सम्म पनि पुग्ला, के म्यासेज दिन चाहनुहुन्छ उहाँलाई?
होइन, पुग्छ, पुग्छ होला नि।
के भन्न चाहनुहुन्छ उहाँलाई, रामजीलाई, यदि यो भिडियो हेर्नुभयो भने?
अब रामले चाहिँ अब धेरै धेरै बधाई छ। अब जे होस् सबैको मन जित्ने काम अब काम गर्यो उसले होइन, म सबैको मन जित्नु पुग्यो। अब अझै पनि अब मन जित्ने कार्य गर्नु भन्दै चाहिँ भन्छु।
अब ठिक छ, हामी अन्त्यमा पनि छौँ होइन। यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ तपाईँलाई, धेरैले योभन्दा अगाडि भिडियो आइसकेको छ, यहाँलाई चिन्नुहुन्छ धेरै दर्शकहरूले। के भनेर भोटको लागि अपिल गर्न चाहनुहुन्छ यहाँ?
भोटको लागि चाहिँ अब सबै हेर्ने जति मलाई देख्नुहुने, अब मेरो चाहिँ धेरै अब माइतीहरू चाहिँ शेर्पा हुनुहुन्छ। अब जे होस् अब तपाईँहरूको भान्जा, अब कसैको नाति, कसैको अब दिदीबहिनी, अब सबैले मेरो छोराले भोट दिनुहोस् है भनेर मेरो अब माइतीहरूमा नि अब देख्नुहुन्छ होला मलाई नै होइन, सबै देख्नेहरूले मेरो तर्फबाट धेरै धेरै टसिदेले भन्न चाहन्छु। हेर्नुहुने दर्शकहरूले चाहिँ अब मेरो धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। अनि अझै पनि अब सपोर्ट गर्नुहोस्, मेरो छोराले चाहिँ अब भोट दिएर विजेता गर्नुहोस् भनेर चाहिँ अब सबैले मेरो तर्फबाट धेरै धेरै नमस्कार, धन्यवाद, टसिदेले भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।